नमस्कार, म सुभाष श्रेष्ठ फ्रम डिएक्सन। तपाईँकोलाई आज मैले डिएक्सनको थोरै परिचय दिन चाहन्छु र डिएक्सन कम्पनी डीको बारेमा थोरै केही ब्रिफिङ गर्न लाग्दैछु म हजुरहरूलाई। डिएक्सन भनेको DAXEN डाक्सन भन्छ। यो वर्डले नै काफी छ तपाईँको लागि। इमान्दारिता भन्ने बुझाउँछ यसले र इमान्दारिता भयो यो। अनि अर्को तपाईँलाई विश्वसनीयता पनि भन्छ। डिएक्सन कम्पनीको इस्टाब्लिस 1993मा वान ड्रागन कन्सेप्ट अनुसार निक्लेको। ड्रागन मिन्स तपाईँलाई एउटा के पनि बुझाउँछ ड्रागन वर्डले भन्दाखेरि, यसले हरेक प्रोडक्टहरू उत्पादनदेखि बजार प्लस तपाईँको हरेक कन्ज्युमरको हात हातमा पुर्याउने काम ड्रागन गर्छ। यसले विश्वमा कस्तो पनि अवधारणा ल्याएको छ भने वान वर्ल्ड वान मार्केटको कन्सेप्ट ल्याएको छ। विश्व एउटै हो र मार्केट पनि एउटै हो र प्राइस पनि सेम। तपाईँ चाहे अमेरिका, चाहे थाइल्यान्ड, चाहे विश्वको जुनसुकै कुनामा पनि तपाईँले सेम प्राइसमा पाउनुहुन्छ। र यसको जुन कम्पनीको सिइओ हुनुहुन्छ डाक्टर लिम सियोजिन, उहाँले आफूले 10 वर्षसम्म लामो खोज अनुसन्धान गरेर एबाउट the गानोडर्मा अथवा नेपालीमा भन्न सकिन्छ रातो च्याउको विषयमा। रातो च्याउ भनेको संसारको जडीबुटीको राजा भन्छ र चमत्कारी जडीबुटी भन्छ। धेरैमा हाम्रो हिन्दी ग्रन्थ, विभिन्न ग्रन्थहरूमा पनि पढ्न पाइन्छ। यो हनुमानले बोकेर ल्याएको जडीबुटी पनि भन्छ यसलाई। खास गरी रातो च्याउमा यतिसम्म शक्तिशाली हुन्छ। रातो च्याउले के काम गर्छ भन्दाखेरि हरेक हाम्रो मानव शरीरको कोष, बिग्रेको कोषलाई बाहिर निकाल्ने काम गर्छ र अब नयाँ कोषहरूको पुनर्निर्माण गर्ने काम गर्छ यो रातो च्याउ। र यो रातो च्याउले चाहिँ तपाईँको के छ, यसमा के तत्त्वले गर्दा त यस्तो हुन्छ, तपाईँको यस्तो शक्तिशाली छ भनेर भन्न सकिन्छ भन्दाखेरि रातो च्याउमा तपाईँको पोलिसेक्राइड, ट्राइटरपेनोइड्स, एडिनोसिन, गानोडर्मिक एसेन्स र अर्ग्यानिक जर्मानियम जस्ता तत्त्वले गर्दाखेरि मानव शरीरको हरेक अङ्गमा काम गर्छ। यसमा तपाईँको जुन भएको तत्त्व चाहिँ अहिलेसम्मको डक्टर प्लस विभिन्न साइन्टिस्टहरूको रिसर्च अनुसार नै यो तपाईँको 252वटा तत्त्व हाम्रो मानव शरीरलाई नभई नहुने तत्त्व चाहिँ यो रातो च्याउमा पाइएको छ रिसर्च अनुसार। र रातो च्याउले यो डिएक्सन कम्पनीले चाहिँ को डाक्टर लिम सियोजिनको भिजन अनुसार, वान ड्रिमको भिजन अनुसार के भन्नुभएको छ भने उहाँले संसारको मान्छेलाई बिहानदेखि बेलुकासम्म युज हुने हरेक किसिमको प्रडक्टहरूमा तपाईँको संसारको जडीबुटीको राजा रातो च्याउ हालेको। जस्तै हामीले बिहान उठेपछि ब्रस गर्छौँ, यसमा टुथपेस्ट भनिन्छ। टुथपेस्ट हरेक मान्छेले युज गर्छ नि, किन टुथपेस्ट बजारकै युज गर्ने? तर रातो च्याउ भएकै टुथपेस्ट यदि तपाईँले युज गर्नुभयो भने तपाईँको के भन्ने गरिन्छ भने तपाईँको "Your mouth is the gateway of the disease" भन्छ। जुन तपाईँको डिजिज इन्टर गर्ने मुख नै सफा र सुन्दर प्लस स्वस्थ भयो भने तपाईँको हरेक रोगदेखि लाग्नलाई तपाईँको 90% कम हुन्छ, मुख सफा भयो भने। त्यही कारणले यो रातो च्याउको धुलो मिक्स गरेको यदि पेस्ट तपाईँले युज गर्नुभयो भने तपाईँको दन्त अर्श, दाँतको किराले खाने समस्याहरूदेखि विभिन्न समस्याहरू, प्रब्लमहरूदेखि तपाईँ दूर हुन सक्नुहुन्छ। तपाईँ जिन्दगीमा तपाईँले आफ्नो दाँतको लागि भनेर तडपी तडपी हिँड्नु पर्दैन। प्लस डेन्टिस्टकामा जाने, विभिन्न डक्टरहरूको लागि खोज तलास गरेर दुनियाँथरीको उपचार गर्न हिँड्न तपाईँलाई पर्दैन। एक रातो च्याउको यदि तपाईँले पेस्ट युज गर्नुभयो भने। अनि तपाईँको अर्को, हामीले दैनिक जीवनमा चिया कफी त सबैले युज गर्ने गर्छौँ, हो कि होइन भन्नुहोस् त? यो चिया कफी युज गर्नेको सट्टा त्यही रातो च्याउ 35% धुलो हालेको रातो च्याउ भएको कफी यदि चियाको रूपमा युज गर्नुभयो भने पनि त्यही रातो च्याउ शरीरभित्र पसिसकेपछि त्यसले के गर्छ, मानव शरीरलाई स्वस्थ बनाउने काम गर्छ।
त्यस्तै अन्य प्रडक्ट, विभिन्न तत्त्व प्रडक्टहरू छ यो रातो च्याउको। ती प्रडक्टहरू यस्ता यस्ता छन्, हाम्रा यो रातो च्याउ सम्बन्धी बुझ्ने प्लस बुझाउने मान्छेहरूले, राम्रोसँग बुझेका मान्छेहरूले चाहिँ र विभिन्न कन्ट्रीमा विभिन्न साइन्टिस्टहरू, विभिन्न डक्टरहरू, विभिन्न तल्लोदेखि उपल्लो दर्जाका मान्छेहरूले पनि रातो च्याउको धुलो खाएर विभिन्न डक्टरहरूले तपाईँलाई यति महिना यति डेटसम्म तपाईँ बाँच्नुहुन्छ, घरमा गएर बस्नुहोस् भनेका मान्छेहरू जुन अहिले विभिन्न रोग छन् हरेक मान्छेलाई, क्यान्सर, डायबिटिज, विभिन्न प्रब्लम, अन्य अन्य हेपाटाइटिस बिरामी होइन, तपाईँको शरीरको यो प्यारालाइसिस भएका विभिन्न बिरामीहरू अहिले यी रातो च्याउ सेवन गरेर तपाईँको नर्मल लाइफ जीवन हामी जस्तै जसरी हामी दैनिक जीवनमा हिँडडुल गरेका छौँ, नर्मल लाइफ जिइरहेका छन् रातो च्याउको धुलो खाएर। डक्टरले नसकेका रोगहरू अहिले रातो च्याउ खाएर, रातो च्याउ फेरि औषधि होइन, फेरि यसलाई औषधि भन्न मिल्दैन। यसले के गर्छ त भन्दाखेरि शरीरभित्र पसिसकिसकेपछि हाम्रो शरीरभित्र जहाँ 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 कोष बिग्रिएका छन् ती कोषहरूलाई डिटक्सिफिकेसन भनेको गर्छ। डिटक्सिफिकेसन कहाँ कहाँ कुन कुन माध्यमबाट गर्छ भन्दाखेरि तपाईँको आँखाबाट चिप्राबाट निकालिदिने, यदि लिभरमा खराबी छ भने, यदि किडनीहरूमा अथवा पिसाब थैलीहरूमा खराब छ भने पिसाब लगाइदिने, दिशा लगाइदिने, आन्द्राहरूमा खराबी छ भने यी यस्ता यस्ता तरिका प्रतिक्रिया एलिमेन्ट रिफ्लेक्सन भन्छ। रातो च्याउ खाएपछि कोही कोही मान्छेहरूले यस्ता पनि भन्ने गर्छन्, ओ मलाई त चाप्यो, यस्तो भयो उस्तो भयो भनेको, तर त्यो चापेको होइन, तपाईँको शरीरभित्रको फोहोर बाहिर निकाल्ने क्रममा तपाईँलाई केही असहज प्रतिक्रिया देखाउन सक्छ यो रातो च्याउ। त्यही भएर त्यतिखेर पनि हामीले एकदमै ध्यान दिनु जरुरी हुन्छ। र यही आज मैले रातो च्याउ हरेक व्यक्तिलाई प्लस आफूलाई खाँदै विगत 8 वर्षदेखि मैले यो रातो च्याउ सेवन गरिरहेको छु र रातो च्याउले मलाई यति शक्ति प्लस यति प्रदान गरेको छ, यो तपाईँहरूको माझमा सेयर गरेको छु। र विभिन्न हाम्रा अब आउने हरेक पिँढीमा यस्तो पोल्युटेड वर्ल्डमा खानापानी हावापानी सधैँ नभएको परिवेश र वातावरणमा बस्दाखेरि यी रातो च्याउ चाहिँ यदि राम्रोसँग हाम्रो हरेक मान्छेले इभन खान सक्नुहुन्छ, चिया कफी प्लस टुथपेस्ट दाँत माझ्ने हरेक यी दैनिक जीवनमा जुन दैनिक जीवनमा हरेक मान्छेले गर्छ र साबुन हरेक मान्छेले युटिलाइज गर्छ, यो रातो च्याउ भएको साबुन प्लस पेस्ट प्लस कफी चियाको रूपमा यदि पनि युज गर्नुभयो भने हरेक मान्छेहरू स्वस्थ हुन सक्नुहुन्छ। हरेक मान्छेलाई आफ्नो प्रिभेन्सन, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठुलो कुरो हो। त्यस कारणले प्रिभेन्सन रातो च्याउले चाहिँ गर्छ, यति पावर छ। विगत मेरो 8 वर्षदेखिको अनुभव छ। यही 8 वर्षसम्म मैले आफूले रातो च्याउ युज गरेँ। युज गर्दा गर्दै मैले प्रेस गर्न नछोड, विश्वास गर्न पनि नछोड भन्थे मलाई अग्रजहरूले। आत्मसमर्पण पनि नगर, तिम्रो पनि दिन आउनेछ, भाग्यमा होइन कर्ममा विश्वास गर्न सिक, हिम्मत कहिले नहार भन्थे। हो, मैले विगत 8 वर्षदेखि आफूले युज गर्दै विभिन्न रोग लागेका, क्यान्सर लागेका बिरामीहरूदेखि विभिन्न रोग हुन्छ नि, मानसिक रोग, मानसिक असन्तुलन भएका विभिन्न रोगीहरूलाई खुवाउँदाखेरि आज म जस्तो छु त त्यस्तै सङ्लो लाइफ एकदम क्लियर उहाँहरूको जीवनमा मैले परिवर्तन ल्याइदिएको छु। यही परिवर्तन ल्याउने क्रममा मेरो जीवनमा पनि एउटा केही परिवर्तन ल्याएको छ। यो डिएक्सन कम्पनीले परिवर्तन मलाई दिएको छ, जुन आज मैले डिएक्सनमा जुन फलामे ढोका एसएलसी पास भन्छ, यो डिएक्सनमा यो एउटा post achieve, first post achieve गर्नु भने पनि क्वालिफाइड स्टार एजेन्ट भएको छु म। जब मलाई आज विगत केही वर्षदेखि काम गर्दै आउँदा प्लस प्रो कम्पनीले के भनेको छ नि, अब तिमीले यतिसम्म दुःख गर्यौ, अब दुःख गरेको बापत मैले अहिले यो सेप्टेम्बर मन्थदेखि नै क्वालिफाइड स्टार एजेन्ट भएको छु। यति भएपछि अब मैले कम्पनीको 25% जति पनि मेरो ग्रुपबाट सेल्स भएको त्यसको 25% म हकदार भएको छु। यो मेरो लागि भनेको प्रोडक्ट फ्री हो, यो प्रमोसन हो। र यो प्रमोसन भनेको अझ मैले रातो चाहिँ अरूलाई पनि खाऊ र स्वस्थ हो, म जस्तै हो र म जस्तै एउटा प्रतिष्ठा पाऊ, एउटा हरेकबाट हाई हाई बन भन्ने सन्देश हरेक व्यक्तिहरूलाई म दिन चाहन्छु।